जस हामीले आज मनोनयन दर्ता गऱ्यौँ होइन, बिहान उठेर हामीले नुहाएर उरेर अनि जप तप गरेर उदिया तारा मातामा गएर देश त्यहाँ गएर अनि त्यसपछि आयौँ यहाँ निर्वाचन दर्ता गर्नको लागि। र हामी अबको 2 दिन चाहिँ व्रत नै बस्छौँ देशको लागि, केही पनि निराहार 2 दिन चाहिँ केही पनि नखाइकन बस्छौँ। र हाम्रो निर्वाचन यो दर्ता चाहिँ हामीले गरिसक्यौँ र यसको हाम्रो अब दर्ता गर्दै गर्दाखेरि नेपालको लागि एउटा नयाँ युगको सुरुवात हो यो। हामीले नयाँ म्यासेज दिन खोजिरहेका छौँ र जित्यौँ भने चाहिँ 2 करोड युवाहरू नै जाग्नुहुन्छ कि यसपालि। र हाम्रो मुख्य उद्देश्य के हो भन्दाखेरि हामीले स्थानीय एजेन्डाहरू पनि गाउँ गाउँ गएर 52वटै वडाहरूमा हामी गइसकेका छौँ होइन। अनि त्यसपछि हाम्रो प्रत्येक टोलहरूमा पनि हाम्रो साथीहरू बसिसक्नु भएको छ। अब चाहिँ 2-4 दिनमा हाम्रो चुनाव चिन्ह पनि आउँछ। चुनाव चिन्ह आइसकेपछि हामी गाउँ गाउँमा गएर यसको व्यापक प्रचार प्रसार पनि गर्छौँ। अनि गरिसकेपछि हाम्रा एजेन्डाहरू पनि राष्ट्रिय एजेन्डाहरू त भइसकेका छन्, धेरैलाई थाहा पनि छ हाम्रो राष्ट्रिय एजेन्डाहरू। हाम्रो स्थानीय एजेन्डाहरूमा चाहिँ पानीका एजेन्डाहरू छन् होइन, अनि त्यसपछि खानेपानी छ, सडक छ होइन, कृषि छ। अनि यिनी एजेन्डाहरू चाहिँ अरू पार्टीहरूले उठाउनु र हामीले उठाउनुमा कसरी फरक छ त नि